रवि लामिछाने दोषी हो कि निर्दोष हो भने ए एकदम यो फटा हो, ऊ हो, यहाँ हो भनेर चाहिँ साथी आफूलाई हेरेको छैन। फेरि आफ्नो हाम्रा नेताहरूले गरेको थाहा छ कि छैन हरकत? हाम्रा नेताहरूले, केही नेताहरूले गरेको हरकत पनि बुझ्नु पऱ्यो नि। सहकारीमा एमालेको नेता पर्दा 50,000 धरोटीमा छोड्ने, 2.5 अर्ब चाहिँ उहाँ सहकारी ठग भनिरहेको छ, उहाँ पोखराको एउटा मान्छेलाई चाहिँ ल्याएर अर्को चाहिँ माओवादीको संरक्षण भएको कारणले गर्दा त्यहाँ 1 लाखमा छोड्ने। अब सबै बुढाखाडा मात्रै बसेर हिजोकै मात्रै ओल्ड ब्रान्ड मात्रै बसेर पनि चल्नेवाला छैन पार्टी। पार्टीलाई भोट पनि चाहियो होला नि। मलाई अहिले पनि के विश्वास छ भने मोरङ क्षेत्र नम्बर 3 को जनताले यसपालि मलाई 30,000 माथिको डिफ्रेन्समा जिताउनुहुन्छ, मलाई यो लागेको छ। कस्ता चाहियो तपाईँलाई? लुट्ने चाहियो? घरभित्र चाहिँ यो बङ्कर बनाएर पैसा राख्नेहरू जस्तो चाहियो कि के चाहियो? कि आफूले आफ्नो सम्पत्ति दान गर्ने चाहियो? हामी रगत दिन तयार छौँ काङ्ग्रेसलाई।
तपाईँले
म काङ्ग्रेस पार्टीको नेतृत्व गर्छु भनेर परिकल्पना गरेको मान्छेले म रासोपा जाने होइन, बरु सम्झाएर, रासोपा पनि लोकतान्त्रिक फोर्स हो, भोलि पर्सि रासोपाको साथीहरूलाई पनि ल्याएर त्यो पार्टीलाई काङ्ग्रेसमा मर्ज गर्ने र लार्जर डेमोक्रेटिक पार्टी अझ हिजो चाहिँ बिपीका पालामा जस्तो, गिर्जाको पालामा जस्तो दुई तिहाई बहुमत ल्याउन सक्ने काङ्ग्रेस पार्टी बनाउने चाहिँ हामीले हो। अड्डा अदालतका बारेमा होइन चाहिँ अनर्गल कुरा गर्यो सुनिल शर्माले होइन भन्ने खालको जुन कुरा आयो नि, हेर्नुहोस् म रवि लामिछानेको बारेमा तपाईँलाई भनिदिन चाहन्छु है। यो गत हप्ता म जुन भिजिटमा गएको थिएँ है, अब कुरा के छ भन्नु चाहिँ बुझ्नु पऱ्यो के भने लोकतन्त्रवादीहरूले नि, नेपालभरिका नेपाली काङ्ग्रेस साथीहरूले पनि कयौँ साथीहरूले पीडा व्यक्त गर्नुभयो होइन। तर मैले भन्न खोजेको विषय कुरा के हो भन्नुहुन्छ भने जसरी गत साल भारतमा चाहिँ केजरीवाललाई नरेन्द्र मोदीको सरकारले थुन्यो नि त होइन, थुन्यो। के काण्डमा थुन्यो त भन्दाखेरि लिक्वर काण्डमा 1000 करोड 1000 करोड भनेको 10 अर्ब चाहिँ घोटाला भयो भन्ने आरोपमा चाहिँ थुनिएको थियो। त्यसबाट केजरीवाल चाहिँ के छ भने तपाईँको चाहिँ सर्वोच्च अदालत गए। जब केजरीवाल सर्वोच्च अदालत गए, सर्वोच्चले के भन्यो भन्नुहुन्छ भने केजरीवालको सजायलाई चाहिँ जो पछि चुनाव पछाडि चाहिँ निरन्तरता दिनु, अहिलेलाई अपोजिसनको लिडर प्लस राष्ट्रिय दलको नेता भएको हुँदाखेरि निर्वाध रूपमा चुनाव प्रचार प्रसारमा जान दिनु भनेर बाहिर निकालेर चुनाव प्रचार गर्न दिएर त्यस पछाडि फेरि सजायलाई निरन्तरता दियो। त्यसबाट हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रको उच्चतम मोडल हो भारत, त्यो रोल मोडल प्र्याक्टिस पनि हो। त्यसबाट हामीले के बुझ्नु पऱ्यो भने लोकतन्त्रवादी भन्ने आफूलाई, अनि रवि लामिछानेलाई चाहिँ जो अहिले जेलभित्र आएर, किनभने उनी त आरोप प्रमाणित भइसकेको अवस्था त होइन, भनेपछि उनलाई मैले के भनेको भनेदेखि उनलाई कमसेकम यो टाइमलाई पज गरौँ, फागुन 21 को चुनाव छ होइन, अपोजिसनको एउटा लिडर त हो नि त, हो नेसनल दलको हो, राष्ट्रिय दलको हो होइन। आखिर कानुन बमोजिम उनीहरूले चाहिँ जो 3 लाख भोट कटाएर आएका हुन्, 5 लाख कि 3 लाखको छ हाम्रो लिमिटेसन, त्यो लिमिटेसनलाई क्रस गरेको हो होइन। अब साँच्चै भन्नुहुन्छ भने थुरथुर पारिदिएको धेरैलाई होइन। भनेदेखि त्यस्तो दलको राष्ट्रिय दलको नेतालाई अहिले जेलमा राख्नुको सट्टा बरु पासपोर्ट सिज गर्ने, देशभन्दा बाहिर जान नदिने र चुनावसम्म मुभमेन्ट गर्न दिने, केजरीवाल मोडलमा उनलाई चाहिँ जो बाहिर निकालेर चुनाव लडाउने, चुनाव लड्न दिने अथवा चुनाव प्रचारमा जान दिने। अब देशभरिका काङ्ग्रेसलाई पनि म के भन्छु भनेदेखि हामी किन डराउनु पऱ्यो? हामी त लोकतन्त्रवादी हो, हामी कम्युनिस्ट हो, उत्तर कोरिया चाइनाको मोडल हो हामी, हिजो क्युबाको जस्तो होइन नि त। भनेपछि उनलाई चुनावमा सहभागी गराएर प्रचार प्रसारमा आउन दिएर बाँकी चाहिँ अदालतले फैसला गरेपछि हुने गरी या त्यसबाट फेरि उनको सजायलाई निरन्तरता दिने गरी हामीले उनलाई चुनावमा ल्याउनुपर्छ। र आम काङ्ग्रेसलाई पनि म के भन्छु भनेदेखि पार्टीले भन्छ भने म चितवनमा गएर रवि लामिछानेसँग म उम्मेदवारी दर्ता गर्न तयार छु, जनताले पत्यायो भने म हराएर आउन पनि तयार छु, तर जेलभित्र राखेर चुनाव, आम चुनाव गराउँदाखेरि चाहिँ यसले 20 वर्ष पछाडिसम्म पनि 30 वर्ष पछाडिसम्म पनि हामी चाहिँ यो कम्युनिस्टहरूको डिजाइन र केही काङ्ग्रेसभित्रका केही षड्यन्त्रकारीहरू जो आफैले होइन अरबौँ भ्रष्टाचार गरेका छन्, त्यस्ता षड्यन्त्रकारीहरूले आफ्नो भ्रष्टाचार काण्डलाई चाहिँ जो लुकाउनको निम्ति जसरी चाहिँ जो यो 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 होल प्रोसेसलाई चाहिँ तपाईँको गुमराहमा राख्ने ट्राई गरे, यसको कलङ्कको भाग भोलि नेपाली काङ्ग्रेसले 20 वर्ष पछाडि पनि बोक्नु नपरोस्। र हामीले संसारलाई एउटा नयाँ रोल मोडलको रूपमा हिजो चाहिँ भारतीय अदालतले केजरीवाललाई आउन दिए जस्तै हाम्रो पहलमा, काङ्ग्रेसको पहलमा हामीले चाहिँ जो रवि लामिछानेलाई चुनावमा चाहिँ प्रचारमा आउन दिने र त्यस पछाडि उनको आफ्नो त अब जे छ अदालतले दिने सजाय जे छ त्यो त भोगिहाल्छन्।
तपाईँले यसो भनिरहँदा यो अभिव्यक्तिलाई लिएर कङ्ग्रेस वृत्तले नै तपाईँमाथि अट्याक गरिरहेको छ। हेर्नुहोस्
होइन, धेरै साथीहरूले नबुझेर हो। साथीहरूको बुझाइ के छ भने ए एकदम यो फटा हो, ऊ हो, यहाँ हो भनेर चाहिँ साथी आफूलाई हेरेको छैन। फेरि आफ्नो हाम्रा नेताहरूले गरेको थाहा छ कि छैन हरकत? हाम्रा नेताहरूले, केही नेताहरूले गरेको हरकत पनि बुझ्नु पऱ्यो नि।
के के गरेका छन् तपाईँका नेताले भनिदिनुहोस् त्यो
पोलिटिकल पार्टीमा राजनीतिक दलहरूका, ठुला राजनीतिक दलहरूका माथिल्ला लेभलका नेताहरूको बारेमा कहिले अनुसन्धान भयो? भएको छैन नि त, भएको छैन। भनेपछि कानुन अथवा ल, रुल अफ ल त्यस्तो हुँदैन।
हामीले परिकल्पना गरेको लोकतन्त्र त्यस्तो होइन। र अर्को कुरा फेरि के छ भन्नुहुन्छ भने अझ रवि लामिछाने दोषी हो कि निर्दोष हो भन्ने कुरा अहिले हामीले पनि भन्ने विषय होइन, अदालतमा पनि यो विचाराधीन विषय हो है, भोलि अदालतले त्यसको फैसला गर्ला। तर एउटा निश्चित रूपमा एउटा कुरा के हो भन्नुहुन्छ भने समान प्रकृतिका केसमा सहकारीमा एमालेको नेता पर्दा 50,000 धरोटीमा छोड्ने, 2.5 अर्ब चाहिँ उहाँ सहकारी ठग भनिरहेको छ उहाँ पोखराको एउटा मान्छेलाई चाहिँ ल्याएर, अर्को चाहिँ माओवादीको संरक्षण भएको कारणले गर्दा त्यहाँ 1 लाखमा छोड्ने होइन। अनि यो सबै होल प्रक्रियामा के हुन्छ भन्नुहुन्छ भने चाहिँ कन्सर्न के हुनुपर्थ्यो भन्दा सहकारी पीडितहरूले पैसा पाउने कुरा चाहिँ प्रधान हुनुपर्थ्यो, बुझ्नुभयो? तर त्यो त भएन, एउटा सहकारी पीडितले 1 रुपियाँ पैसा पाएको छैन होइन। र राजनीतिक दलको संरक्षणमा भएका राजनीतिक दलका ठुला नेताहरूलाई चाहिँ खुरुखुरु 50,000 1 लाखमा छोडिएको छ। यो त यो न्यायिक प्रक्रियाभित्रको यो एउटा त्रुटि हो नि त, इरोर हो नि, हामीले इरोर भनौँ न अहिले होइन। त्यस कारणले गर्दाखेरि म देशभरिका श्रीमानहरूलाई पनि आग्रह गर्न चाहन्छु, कमसेकम चुनाव पिरियडभरिलाई चुनावसम्मलाई एउटा नयाँ सोल्युसन हामीले निकाल्नुपर्छ
तपाईँले दिएको यो अभिव्यक्तिले अदालतमा एक किसिमको तरङ्ग ल्याएको छ। अब सुनिल शर्मा विरुद्ध अदालतको अवमाननामा पत्र आउँदैछ तपाईँलाई भन्ने चर्चा छ यति बेला।
होइन। यस्तो हो, म रुल अफ ललाई मान्ने मान्छे, अदालत र न्याय प्रणालीलाई मान्ने मान्छे, मैले असाध्यै सम्मान गर्छु, सर्वोच्च अदालतलाई पनि सम्मान गर्छु, सबै न्यायिक निकायहरूलाई सम्मान गर्छु। तर त्यसो भनिरहँदा 18-18 वर्षसम्म मुद्दा फैसला हुने प्रक्रिया ठिक हो म भन्न तयार छैन है। एउटै प्रकृतिका यहीँ तपाईँलाई इक्जाम्पल दिन्छु नि, हिजो चाहिँ झापाको भन्नुहोस् न बिएमसी मेडिकल कलेजको हेर्नुहोस् त हालत, बल्ल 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 सर्वोच्चले न्याय दियो, अब त्यहाँ मनोमनको हालत त्यस्तै छ, तपाईँ पिपुल्सको त्यस्तै छ, नेसनलले फैसला लिएर बसिएको छ त्यस्तै छ, आफ्नो फैसला अदालतले चाहिँ लागू गर भन्न सक्दैन। यहाँ हजारौँको सङ्ख्यामा फैसलाहरू लागू भएको छैन। अनि ती सबै कुरा ठिक हो भन्नु त अब हामीले होइन नि त। सर्वोच्च न्यायालयले गरेका फैसलाहरू इमिडिएट लागू हुनुपर्छ कि पर्दैन? पर्छ। र त्यसमा पनि अझ न्यायालयमै गएर मलाई मेरो फैसला लागू गरी पाऊँ भनेर उसले प्रक्रिया पुर्याएर दिएका निवेदन उप त तुरन्त महिना दिन 2 महिनाभित्रमा त्यसको झन् न्यायिक निरूपण हुनुपर्छ, तर भइरहेको छैन। भनेपछि तपाईँले अहिले हेर्नु भएन भर्खर रुकुम पश्चिमको चाहिँ यो बिचरा चाहिँ जाजरकोटको यो काण्ड, बिचरा आमाहरू यहाँ आएर रोइरहेछन्, यिनको आँसुले के भनिरहेछ भन्नुहोस् त? यिनको आँसुले न्याय सम्पादनलाई गिजाइरहेको छैन, गिजाइरहेको छैन। तर त्यसको अर्थ फेरि यो पनि होइन कि आम नेपालको न्याय प्रणाली खत्तम भयो त होइन। 80% प्रतिशतमै भन्नु पऱ्यो तपाईँलाई म भने 80 या 85% न्याय सम्पादनको प्रक्रियामा न्यायाधीशहरू एकदम राम्रो हुनुहुन्छ। यदि न्यायालय चाहिँ फेयर, फ्री एन्ड फेयर नभएको भए म जेलमा हुन्थेँ हो कि। पोहोर चाहिँ जुन बेला शेरबहादुर दाईहरू होइन, मतलब रमेश लेखकहरू, प्रकाश महतहरूले चाहिँ यो प्रचण्डजीलाई प्रेसर दिएर आफ्नै पार्टी र अर्का पार्टी माओवादीहरू मिलेर राज्य सत्ता सबै मिलेर चाहिँ जो मलाई थुने होइन र, तर भोलिपल्ट त न्यायालयले मलाई यो इलिगल भयो थुन्न भन्यो नि त होइन। त्यस कारणले गर्दाखेरि होल न्याय प्रणाली चाहिँ जो खतम छ भन्ने त्यो भन्ने कुरै भएन। हामी त हाम्रो त आस्थाको धरोहर हो होइन, तर त्यहाँभित्र इरोर छ, समस्याहरू छन्, त्यो समस्याहरूलाई निराकरण गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने हो।
यहाँले यस्तो भनिरहँदा अब सुनिल शर्मा चाहिँ काङ्ग्रेस छोड्न खुट्टा उचालेर तयार भएका छन्, राजसभा प्रवेश गर्दैछन् भन्ने चर्चा पनि छ राजनीतिक वृत्तमा।
सुनिल शर्माले यसरी बुझ्नु होला तपाईँ, अब सुनिल शर्मा त्यति बेकुफ छैन। सुनिल शर्मा के हो भने नेपाली काङ्ग्रेसमा हाइएस्ट मत, हाइएस्ट डिफरेन्स लिएर आएको। पहिला यसरी बुझ्नु पऱ्यो तपाईँहरूले। 23,000 चान्चुनको पख्नुहोस् न, 23,000 चान्चुनको फरक हो।
तर परिस्थिति सधैँ जस्तै हुँदैन नि डाक्टर साहब।
मलाई अहिले पनि के विश्वास छ भने मोरङ क्षेत्र नम्बर 3 को जनताले यसपालि मलाई 30,000 माथिको डिफरेन्समा जिताउनुहुन्छ, मलाई यो लागेको छ। किनभने मैले यति धेरै काम गरेको छु, आफूले सकिया, मैले तलब खाएको छैन, भत्ता खाएको छैन, राज्यको एउटा टिकट ल्याएको छैन भने रोल मोडल होइन हामी। संसारले हेर्नुपर्ने रोल मोडल सांसद को भन्दाखेरि सुनिल शर्माहरू जस्तो हो। किन भन्दा जनता घरमा पुगेको छु, आफू पुग्न नसकेको साथीभाइ पठाएको छु, बिरामी हुँदा बोकेर ल्याएको छु, बाटाघाटा पुल पुलेसा बनाउनेमा चाहिँ जो लडी लडी चाहिँ थुना परेर भए पनि चाहिँ बजेट लिएर गएको छु होइन, जनतासँग प्रत्यक्ष संवादमा छु, राज्यको 1 रुपियाँ घुस खाएको छैन। कस्तो चाहियो? घुसिया चाहियो? अब जनतालाई कस्तो चाहियो त नेता? घुसिया चाहियो? घुसिया चाहियो भने त अर्कोलाई जिताउनु पऱ्यो होइन, होइन भने त हामीलाई जिताउनु पऱ्यो। त्यो यो युनिभर्सल ट्रुथ हो, कोही लाटो छैन। त्यो चाहिँ जनताको पनि आँखा छन्, उहाँहरूले हेर्नु भएको छ। म विश्वस्त छु, मलाई डबलभन्दा माथिको डिफरेन्स, पोहोर त म डबलमा जित्या हो, यसपालि विपक्षीसँग डबलभन्दा माथिको डिफरेन्समा मलाई 3 नम्बरका जनताले जिताउनुहुन्छ भन्ने मलाई आशा छ, मलाई भरोसा छ।
त्यसो भए राजसभा जाने कुनै सम्भावना छैन।
होइन सुन्नुहोस्, यसो हो क्या, तपाईँलाई फेरि अझै बताउँछु। अब यहाँ अब अहिलेको फेजमा को त ल, अब आगामी नेतृत्व ल डाक्टर शेखर कोइरालाले गर्नुभयो होइन, त्यसबाट अब त्यहाँ बाँकी को छ कोइराला फ्यामिलीमा? शशाङ्क कोइराला हुनुहुन्छ होइन। उहाँहरूको यो सबैको कति हो? 10 वर्ष होइन त कि होइन? त्यसबाट को छ? हाम्रो चन्द्र भण्डारी दाई, विश्वप्रकाशजी, गगनजी होइन, हाम्रो के शङ्कर भण्डारी, एनपी साउद, जोड्नु न, यिनै 5-6 जना मान्छे होइन कि होइनन्?
म्याक्सिमम् यति होइन, त्यसबाट पालो कसको त हाम्रो होइन। अनि जो मान्छेको यति राम्रो फ्युचर छ यो पार्टीमा, मैले आजको 15 वर्षभित्रमा यो पार्टीको लिड गर्दैछु, त्यो 15 त कटिहाल्छ नि, कट्दैन भनेदेखि म काङ्ग्रेस पार्टीको नेतृत्व गर्छु भनेर परिकल्पना गरेको मान्छेले म रासोपा जाने होइन, बरु सम्झाएर, रासोपा पनि लोकतान्त्रिक फोर्स हो, भोलि पर्सि रासोपाको साथीहरूलाई पनि ल्याएर त्यो पार्टीलाई काङ्ग्रेसमा मर्ज गर्ने र लार्जर डेमोक्रेटिक पार्टी अझ हिजो बिपीका पालामा जस्तो, गिर्जाको पालामा जस्तो दुई तिहाई बहुमत ल्याउन सक्ने काङ्ग्रेस पार्टी बनाउने चाहिँ हामीले हो, बुझ्नुभयो? त्यो चाहिँ हामीले बनाउने हो। त्यस कारणले यी चाहिँ के भन्छ नि, के स्यालाको भुइँया जस्तो, ए आयो अरे बाख्रा खायो अरे, बाघले बाख्रा खायो अरे भन्ने जस्तो कुरा नगर्ने, कुरा सिधा सिधी गर्ने।
भने काङ्ग्रेसमा सुनिल शर्मालाई कमजोर बनाउनलाई रासोपा जान्छ भन्ने हल्ला चलाइयो। त्यसो भए
कमजोर भगवान बाहेक कसैले बनाउन सक्दैन। मैले के गरिरहेको छु मलाई थाहा छ, मेरो हृदयलाई थाहा छ र नागरिकका आँखालाई थाहा छ, बुझ्नुभयो? नागरिकले यो फेरि एउटा कुरा बुझ्नु होला, सुनिल शर्मा मात्र एउटा यस्तो पात्र हो जसलाई ओलाङचुङ गोलादेखि तपाईँको चाहिँ जो हुम्लाको सर्के घाट होइन, सोलुदेखि तल तराईको सप्तरीसम्म प्रत्येक गाउँको नागरिकले सुनिल शर्मालाई राम्रो ढङ्गले चिनेको छ, किनकि यी सबै भेगमा म पुगेको छु र मैले आफ्नो सेक्टरबाट गर्न सक्ने गरेको छु। त्यस कारणले हरेक नागरिकले मेरा बारेमा बुझेको छ। एक दुईवटा फटाले के भन्छन् भन्ने कुरासँग कुनै हिसाब हुँदैन, त्यसले के फरक पर्छ?
तपाईँलाई फरक पर्दैन। ल अन्तमा बताइदिनुहोस्, अब काङ्ग्रेसको महाधिवेशनको मिति ठ्याक्कै घोषणा भएको छ, तपाईँको भूमिका के हुन्छ? तपाईँ कुन पदमा उठ्ने हो? चर्चा विभिन्न व्यक्तिले आफ्नो उम्मेदवारी घोषणा गर्न थालेका छन्।
म चाहिँ पहिलो कुरा डाक्टर शेखर कोइरालाको टिमबाट म पदाधिकारी उठ्छु होइन। अब धेरै सिनियर दाईहरू हुनुहुन्छ, धेरै पदाधिकारी भने अब सभापति बाहेकको पोस्टलाई पदाधिकारी भनौँ न अहिले होइन, सभापति त शेखर दाई उठिहाल्नुहुन्छ होइन, त्यो बाहेकको होइन, त्यसमा सरसल्लाह हुन्छ, छलफल हुन्छ।
पदाधिकारी भने के? कुन पद भन्ने फिक्स भएको छैन तपाईँको?
मैले पनि रिक्वेस्ट गर्छु सिनियर दाईहरूलाई होइन, अब सबै बुढाखाडा मात्रै बसेर हिजोकै मात्रै ओल्ड ब्रान्ड मात्रै बसेर पनि चल्नेवाला छैन पार्टी, पार्टीलाई भोट पनि चाहियो होला नि, पब्लिक रेन्ज हुन्छ नि, पब्लिक रेन्ज। तपाईँले अहिले मसँग लिएको भिडियो कति मान्छेले हेर्छन् होइन, कहाँ लाखौँ करोडले हेर्छन् सुनिल शर्माले बोलेपछि हो भने।
लाखौँले हेर्छन्, करोडौँले। हो
अर्को त्यस्तै म जस्तै मेरो सिनियर नेताले बोलेको कतिले हेर्छन्, हजार र लाखमा हेर्छन्। पब्लिक रेन्ज, पब्लिकको भ्यालु पनि हुन्छ।
हो,
सिनियर नेताहरूले यो डेमोक्रेसीको यो प्रोसेससम्म यहाँ आइपुग्नको निम्ति गर्नुभएको, मेरो आदरणीय दाईहरूले गर्नुभएको होइन, कन्ट्रिब्युसनलाई पनि हामीले चाहिँ अवमूल्यन गर्न मिल्दैन। उहाँहरू बडा सम्मानित हुनुहुन्छ होइन। अहिले नै मैले एकैचोटि उहाँहरूभन्दा माथि जान्छु भन्ने कुरा भएन, तर पदाधिकारीभित्र धेरै पदहरू छन्, काहीँ न काहीँ डाक्टर शेखर कोइरालाको टिममा पदाधिकारीभित्र मेरो एडजस्टमेन्ट हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब भएनछ भने मैले चाहिँ बाक्सा थाप्छु, हेर्नुहोस् होइन, गुटरहित सुन्नुहोस्, गुटरहित काङ्ग्रेसको निर्माणका निम्ति सुनिल शर्माले आफ्नो बाक्सा थाप्छ र देशभरिको साथीहरू जसलाई चाहिँ जो गुटले पत्याएन होइन, जसलाई टिमका नाममा चाहिँ जो तपाईँको सेबोटेज गरिएको छ, ती सबै साथीहरूको एउटा समूह बनाएर नयाँ ढङ्गले हामी चुनाव लड्छौँ, चिन्ता नगर्नुहोस्, बन्छ।
विद्रोह गर्नुहुन्छ तपाईँले टिमबाट? भनेपछि नयाँ गुट बन्छ त्यसमा।
त्यस्तो स्थिति आयो यदि चाहिँ हाम्रो कन्ट्रिब्युसनलाई अवमूल्यन गरियो होइन, त्यहाँभित्र चाहिँ कुनै पनि ठाउँमा हामीले एडजस्ट गरिएन र अवमूल्यन गरियो भनेदेखि देशभरिका साथीहरूलाई एकट्ठा गरेर हामी एउटा चाहिँ समूह बनाएर ठोकिदिन्छौँ चुनाव।
अब कतिपय नेताहरू पुस 26मा महाधिवेशन हुँदैन, हुनै सक्दैन, महाधिवेशन गर्नको लागि घोषणा गरिएकै होइन भन्छन्। तपाईँलाई चाहिँ महाधिवेशन हुन्छ भन्ने लाग्छ?
महाधिवेशन सुरु त हुन्छ होइन।
हजुर
अब यहाँ दुईवटा पक्ष छ क्या, यहाँ क्लियर छ क्या कुरा। एउटा महाधिवेशन गर्न नचाहने, एउटा महाधिवेशन अनिवार्य गर्नुपर्ने, एउटा रेगुलर महाधिवेशन गर्नुपर्ने। अब कसै कसैलाई के हतार छ भने तुरन्तै घटाघुटुक पारेर क्याप्चर गरिहाल्नुपर्ने। यो तिनवटा छन् खास, दुईवटा भन्दा नि है।
हजुर
मान्छेका आफ्नो नीति नियतहरू छन् यसमा, त्यो नियतमाथि, नेताहरूको नियतमाथि नै खोट छ। पहिलो कुरा त यो पार्टीलाई राम्रो ढङ्गले संरचनात्मक ढङ्गले कसरी अगाडि बढाउने, नेपाली जनताको पक्षमा के काम गर्ने होइन, देशको आर्थिक उन्नति कसरी गर्ने, यसरी दूरदराजमा भएका जनताको पक्षमा कसरी काम गर्ने भन्ने बारेमा मान्छे गौण छ, मौन छ त्यहाँ। कसरी आफू सत्तामा पुग्ने। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु क्या। जस्तो अहिले म छ नि, अहिले तपाईँसँग बोलिरहँदाको अवस्थासम्म क्या, म चाहिँ अहिलेसम्म म कोइराला काङ्ग्रेस हो क्या, म नेपाली काङ्ग्रेस बन्नै सकिनँ क्या भने बुझ्नुभयो।
ए
म कोइराला काङ्ग्रेस भएर बसेँ, म जतिको मान्छे त म कोइराला काङ्ग्रेस भएँ भने काङ्ग्रेसभित्रको अहिले सबभन्दा ठुलो समस्या के हो भने कोही यहाँ थापा काङ्ग्रेस छन्, कोही यहाँ शर्मा काङ्ग्रेस छन्, कोही यहाँ देउवा काङ्ग्रेस छन् होइन, म आफै कोइराला काङ्ग्रेस भएँ। त्यस कारण पहिला चाहिँ हामीले देशभरिका साथीहरूले के हुन्छ भने एकपल्ट आँट गर्नुपर्छ, अब हामी साँच्चै नेपाली काङ्ग्रेस बन्छौँ कि बुझ्नु भएन कि मैले भने बुझाउन सकेँ तपाईँलाई?
हो, क्लियर छ।
अब हामी कोही कोइराला काङ्ग्रेस पनि होइन, कोही थापा काङ्ग्रेस पनि होइन, होइन कोही यो शर्मा काङ्ग्रेस पनि होइन, कोही भण्डारी काङ्ग्रेस पनि होइन, कोही देउवा काङ्ग्रेस पनि होइन, कोही महत काङ्ग्रेस होइन, अब नेपाली काङ्ग्रेस भए विशुद्ध हामी भनेर हामीले सोचेका दिन आमूल परिवर्तन काङ्ग्रेसमा सम्भव छ हगि।
त्यो
त्यो सँगसँगै सुन्नुहोस्, त्यो सँगसँगै एउटा कुरा त के बिर्सिनु हुँदैन भने अब कोइराला फ्यामिलीहरूले राणा शासन फाल्दादेखि यहाँसम्म आउन्जेल गरेको कन्ट्रिब्युसनलाई हामीले सम्मान त गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
अवश्य
र युवाहरू मात्रै भन्ने कुरा छ नि, बुढा र युवाहरू सिनियर इभन शेरबहादुर दाईहरूको एक्सपिरियन्स पनि धेरै काउन्ट गर्छ हामीलाई।
अवश्य।
तपाईँले हेर्नुभयो शेरबहादुर देउवा भनेको कस्तो मान्छे हो, रिभेन्ज नलिने, बदला नलिने। शेरबहादुर देउवाले बदला लिएको भए म सुनिल शर्माले दुईपल्ट टिकट पाउँदैन थिएँ। म कोइराला काङ्ग्रेस, त्यसमा पनि अझ भित्र छिर्नुभयो भने म शेखर कोइराला काङ्ग्रेस होइन, त्यहाँभन्दा माथि उठ्न सकेको छुइनँ म, त्यो घेराभन्दा बाहिर जान सकेको छुइनँ नि। मैले शेखर दाईको आँगनभन्दा अथवा शेखर दाईको पेरिफेरीभन्दा बाहिर जान सकिनँ, आफूलाई निकाल्न सकिनँ मैले होइन। यो गत 27 वर्ष मैले अनवरत शेखर दाईको झोला बोकेँ है, अलिबार गिरिजाबाबुको बोकेँ, बुझ्नु भएन, अलिबार शशाङ्क दाईको बोकेँ, अलिबार सुजाता दिदीको बोकेँ, यही कोइरालाहरूभित्र मात्रै घुमिराखेँ म।
तपाईँ अहिले शेखर कोइरालाको झुन्डे त्यसो भए।
अहिले म होइन, म शेखर कोइराला काङ्ग्रेस हो अहिले, बुझ्नु भएन कि? प्रश्नका तपाईँलाई नलजाइ भने क्या म हुनुपर्थ्यो कि प्योर नेपाली काङ्ग्रेस भनेको म नो कोइराला, नो थापा, नो फलानु, कसैको गुलामी चाकडी होइन भन्नु पर्थ्यो।
हजुर,
मैले पनि त्यो हैसियत राख्न सकिनँ। अब यहाँ पार्टीभित्र त कसैले पनि त्यो हैसियत राखेको छैन नि त।
हजुर, छैन,
कोही सिटौला काङ्ग्रेस त्यहाँभन्दा माथि उठ्नै सकेको छैन।
हो,
अनि कृष्ण सिटौला दाईहरू मतलब टाइपका नेता भनौँ, अरू पनि हाम्रा ठुला नेताहरू पनि, अरू पनि प्रकाशमान दाई, अरू दाई, शेरबहादुर दाई, अरू दाई, सबैहरू पनि आफ्नो चाहिँ खासको भन्नेभन्दा माथि बाहिर उठ्न सकेका छैन। भनेपछि यीभित्र पनि काङ्ग्रेसभित्र पनि म चाहिँ स्वतन्त्र रूपमा बस्छु, नेपाली काङ्ग्रेस भएर बस्छु भन्नेहरूले पनि न्याय पाएनन्। आज बसन्त भट्टराई जस्तो मान्छे आज भन्नुहोस्, अब मलाई लाग्छ उहाँ घाट पुग्दा पनि केही पाउनुहुन्न।
हो।
दिया हो नि टिकट भन्छ नि, हार्ने ठाउँमा टिकट दिएर हुन्छ, मोरङ 2 नम्बरमा किन नदिए नि, पुरानो 1 नम्बरमा किन नदिए नि?
अनि
आमोद दाईलाई जहाँ टिकट दियो, आमोद दाईलाई टिकट दिएको ठाउँमा बसन्त दाईलाई दिए त जित्थ्यो नि त। मैले उदाहरण दिएको होइन, आमोद दाईलाई 2 नम्बरमा दिए भए के हुन्थ्यो त्यति बेला? मानौँ आदरणीय मान्छे हुनुहुन्छ आमोद दाई पनि, मैले इक्जाम्पल दिएको मोरङभित्रबाट। भनेपछि तपाईँको यहाँभित्र पनि न्याय सम्पादनमा समस्या भयो, काङ्ग्रेसभित्र पनि। त्यहाँदेखि यसलाई आमूल परिवर्तन गर्नका निम्ति पहिला हामीले हाम्रो मानसपटलमा यो म फलानु काङ्ग्रेस अहिले तोडिँदैन, यो अझै वर्षौँ लाग्छ हजुर, अझै वर्षौँ लाग्छ।
अब तोडिन्छ त 15औं महाधिवेशनबाट यो। भनेपछि तपाईँहरू नै नेतृत्व उठाउनुपर्छ।
मैले पनि अहिलेसम्म सुन्नुहोस् न, मैले पनि अहिलेसम्म कोइराला काङ्ग्रेसबाट एक स्टेप माथि उठ्ने सोच्न त सोचेको सकिरहेको छैन, मैले हिम्मत गरेको छैन, धेरै मान्छेले यसरी हिम्मत गरेका छैनन् होइन।
हिम्मत गर्नु भएको छैन।
अनि फेरि नेताहरूलाई के हुँदो रहेछ भने यो मुला कहाँ जान्छ र, यो मेरै गुलाम हो,
भन्ने सोच्दा
समस्या यहाँ छ, यो मेरै गुलाम त हो नि, यो मेरो हलिगोठाला जस्तो हो, यो मुलाले के गर्छ, खोइ के गर्छ र भने जस्तो छ नि त। त्यो पनि नेताहरूको चेतनाको लेभल कम भएको हो। त्यो के हो भन्नु छ भने हामीले गरेको रेस्पेक्ट हो, नेतृत्वलाई हामीले गरेको इज्जत हो, हामीले गरेको विश्वास हो, बुझ्नु नि। आदर्शवान हुनुपर्छ नेता।
त्यो विश्वासको फाइदा उठायो नेतृत्वले।
त्यो विश्वासभित्र नेताहरूले के खेले भन्दाखेरि खेल्नु हुँदैन थियो, यो हाम्रो गुलाम त हो नि, यो हली हो, यो कहाँ जान्छ र भन्ने जुन सोच छ त्यहाँबाट नेताहरू पनि माथि उठ्नुपर्छ, हामी पनि माथि उठ्नु जरुरी छ। त्यस कारणले काङ्ग्रेस हामीले लिड गर्ने हो। मैले भनिहालेँ नि अघि तपाईँलाई, फेरि नाम रिपिट गर्न राम्रो हुँदैन।
अब तपाईँले लिड गर्नु 15 वर्ष कुर्नु परेको छ, हेर्नुहोस्।
हाम्रा दाईहरूले पहिला दाईहरूलाई चान्स, काकाहरूलाई चान्स, काकाहरू पछाडि दाईहरूलाई चान्स, त्यसबाट त अटोमेटिक गुड्केर आउँछ त किन हतार गर्नु पर्यो? मलाई हतार छैन। एक दिन सुनिल शर्माले काङ्ग्रेसको, यो देशको नेपाली काङ्ग्रेसको नेतृत्व लिन्छ, तपाईँ लेखेर राख्नुहोस्। हामीले नले कसले किन तपाईँ कस्तो कुरा हुन्छ?
त्यो कन्फिडेन्ट छ तपाईँको?
हामी त एउटा देशभित्र राम्रो काम गरेर बसिरहेको मान्छेहरूले, हामी ठग होइन नि सर, लुटेर होइनौँ, होइन, भ्रष्टाचारी होइनौँ।
होइन।
कस्तो काङ्ग्रेसलाई कस्तो चाहियो? म मेचीदेखि महाकालीसम्मको, हिमालदेखि तराईको प्रत्येक काङ्ग्रेसको कार्यकर्तालाई सोध्न चाहन्छु, ए हेलो साथी हो, तपाईँलाई चाहिएको काङ्ग्रेस कस्तो? जसले तलब भत्ता खाँदैन, जसले केही लिएको छैन, सरकारी सुविधा ल्याएको छैन, जनता सेवा गरिरहेछ, घर सम्पत्ति हालेर सेवा गरिरहेछ, होइन, लोकतन्त्रवादी हो, होइन, लोकतन्त्रको पक्षमा अनवरत लड्छ, अनि त्यस्ता मान्छे तपाईँलाई नहुने कस्ता चाहियो? तपाईँलाई लुट्ने चाहियो? घरभित्र चाहिँ यो बङ्कर बनाएर पैसा राख्नेहरू जस्तो चाहियो कि के चाहियो? कि आफूले आफ्नो सम्पत्ति दान गर्ने चाहियो? हामी रगत दिन तयार छौँ काङ्ग्रेसलाई।
तपाईँले यति भनिरहँदा डाक्टर साहब तपाईँले
मेरो यस्तो सुन्दर पार्टी, तपाईँहरू यार यस्तो हल्का कुरा गर्नुहुन्छ भने यस्तो मेरो सुन्दर पार्टी जहाँ बिपी कोइरालाको पसिना गएको छ, हजारौँ लाखौँ शहीदहरूको रगत गएको छ, होइन, त्यसरी रगत र पसिनाबाट सिन्चित गणेश मान्जीहरूको, सुवर्ण शमशेरजीहरूको रगत र पसिनाबाट सिन्चित यो पार्टी त्यो पार्टीको म कार्यकर्ता, जहाँ म देशको काङ्ग्रेस पार्टीको इतिहासमा सबभन्दा हाइएस्ट मत ल्याएर जनताले मलाई पठाएको, अनि म काङ्ग्रेस पार्टी भन्दा बाहिर सोध्छु होला?
तपाईँले यसो भनिरहँदा सुनिल शर्मा चर्चा बटुल्नका लागि जनताले जे रुचाउँछन् त्यही बोल्छन्, स्टन्ट गर्छन्, उनी व्यापारी हुन्, नेता होइन भन्छन् काङ्ग्रेसीहरू।
त्यस्तो होइन। त्यसो यसो ट्रम्प के हो? अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प के हो?
उनको पनि ब्याकग्राउन्ड त व्यापार नै हो, बिजनेस हो,
बिजनेस छैन? अनि हामी जस्ता बिजनेस त के भिखारीले चलाउनु पर्छ? अब ल्याउन त अघि बिहान मैले बोके हाम्रो के पुल अरे पर मनोहरा पुल कि कुनबाट, त्यो पुलबाट ल्याएको चाहिँ हाम्रो राई दाईलाई दिउँ न त, चलाउँछ त देश, चलाउँदैन नि त।
चल्दैन।
हामी जस्ता बुद्धि भएकाहरू जोसँग भिजन छ, ओ मिनबहादुर गुरुङ ल्याएर दिनुहोस् अर्थ मन्त्रालय, देश बनाइन्छन्। मिनबहादुर गुरुङको घर आगो लाउने होइन, तपाईँको भाटभटेनी जलाउने होइन, हजारौँ भाटभटेनीहरू जन्माउने। अझ मिनबहादुर जस्ता मान्छेहरूलाई त जाऊ भाइ तिमी चाहिँ भारतमा गएर, चाइनामा गएर ठुल्ठुला होइन उलमाटहरू जस्तो, ठुल्ठुला वालमार्टलाई टकराव दिने चाहिँ संस्थाहरू खोल्नुहोस्, हामी राज्यले तपाईँलाई ब्याकअप दिन्छौँ भन्नुपर्छ त, के होइन? हाम्रो मानसिकतामा समस्या भयो कि यहाँ धनी हुनु भनेको सामन्त भयो, अनि राजनीति गर्न जाने जति जम्मै लुटेर फटा एसएलसीमा थर्ड डिभिजन पास गरेका त्यस्ता मात्रै जानुपर्ने, अनि पढालेखा मान्छे जान्नुपर्ने, बुझ्ने मान्छे जान्नु नहुने, दिउँ त्यसो भए सबै त्यसो डनरलाई ल्याएर दिउँ नि त।
हो।
माथि त्यो के अरे चाहिँ हाम्रो रिहाब सेन्टरहरूमा पाइन्छन् अलिअलि भित्ती, तिनलाई लगेर दिउँ, भइगयो त। किन चाहियो हामी जस्ता मान्छे? देशलाई दिन्छु, जनतालाई दिन्छु, कार्यकर्तालाई दिन्छु, लिन्छु होइन दिन्छु, अनवरत सेवा गर्छु हे प्रभु तपाईँहरूको भन्ने मान्छे चाहिएन भने त लुटेर आएर दिउँ।
यहाँले निकै गम्भीर कुरा गर्नुभएको छ। अब तपाईँले परिकल्पना गरेको कङ्ग्रेस कस्तो काङ्ग्रेस बनाउनुहुन्छ, तपाईँ नेतृत्वमा जाँदा हुने काङ्ग्रेस चाहिँ कस्तो हो बताइदिनुहोस् न।
सुन्नुहोस्, म धेरै हावा कुरा गर्दिनँ होइन। आजै एकै रातमा म पदाधिकारी भइहाल्दाखेरि पनि यो काङ्ग्रेस पार्टीलाई मैले आमूल परिवर्तन गर्न सक्छु भनेर मैले सोचेको त छु, तर मलाई विश्वास छैन मैले गर्न सक्छु भन्ने। यो चाहिँ सेक्सपियरले भनेको छ क्या, there is long way to go in life भनेको छ क्या, जीवनमा धेरै टाढासम्म जानु छ, बाटो यात्रा बाटो लामो छ भनेको छ क्या। अब मलाई पनि त्यो चाहिँ टाइम लाग्न सक्छ है। म त मूल नेतृत्वमा हुन्न नि, मूल नेतृत्वमा भएर नि अहिले हेर्नु न हाम्रो गगनजीहरूको विश्वजीहरूको हालत, केन्द्रीय कमिटीमा मान्छे नभएपछि के हुँदो रहेछ भनेपछि मेजोरिटी सहितको मूल नेतृत्वमा जुन दिन म पुग्छु यो पार्टीलाई म बनाउँछु, यो मलाई आँट छ, यो मलाई आँट छ।
भनेपछि अर्कै काङ्ग्रेस बन्छ यो।
म नयाँ काङ्ग्रेस, नयाँ होइन, बीपी कोइरालाले परिकल्पना गर्नुभयो जस्तै, सुशील कोइरालाले परिकल्पना गर्नुभयो जस्तै, कृष्णप्रसाद भट्टराईले परिकल्पना गरे जस्तै, र उहाँहरूले सुरुवाती दिनमा जसरी काङ्ग्रेसलाई क्लिन छवि भएको काङ्ग्रेस, विश्व बजारले पत्याउने काङ्ग्रेस, नेपाली जनताले पत्याएर 74% मत दिएको काङ्ग्रेस, हामी त्यो 74को लिमिटलाई क्रस गरेर 80% बढी जनताले पत्याउन सक्ने काङ्ग्रेस बनाउँछौँ भन्ने मलाई विश्वास छ।
ल, त्यसमा तपाईँलाई शुभकामना छ, बधाई छ, समय दिनुभयो, आभार व्यक्त गर्छु।
धन्यवाद हजुर, thank you very much.